नमस्ते सबैजनालाई, मेरो अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। र मैले चाहिँ बाहिरको बाटो चाहिँ देखाएन, बाहिरको बाटो धेरै नराम्रो भएको कारणले। अनि मैले चाहिँ अब बन्दीपुरको यो गेटकोबाट सुरु गर्दैछु। हामी जाने चाहिँ दुईजना हो, दिनेशजी र म हो। र हामी चाहिँ यही अब बाहिरको बाटो देखाउँदाखेरि चाहिँ धेरै नै धुलो मैलो भएर आइयो। तर अब यहाँबाट चाहिँ हामीले चाहिँ सबै यहाँहरूलाई देखाउनेछु र युट्युब सबैले हेरिदिनु होला अन्तिमसम्म मेरो।
हाल्यो। अब यताबाट हामी लाग्दैछौँ। ल यो लाग्यो है त, ल लाग्दैछौँ। अब हामी चाहिँ यताको बाटो भएर आएको, अब उताको बाटो चाहिँ कति देखाउने भनेर देखाइ भएर अब चाहिँ यताबाट बाटो लाग्ने भएर यताबाट चाहिँ देखाएको। अब यही अनुसार जाने हो बन्दीपुर यता भनेर भनिरहेको छ। अब यताबाट लाग्नु पऱ्यो बन्दीपुर। यहाँबाट चाहिँ सुरु हुन्छ बन्दीपुर। अब जङ्गलै जङ्गल, पहाडकी रानी बन्दीपुर भन्छ। अब हामी चाहिँ खास चाहिँ सबै आउँदाखेरि चाहिँ धेरै चाँडै हुन्छ भनेर बिस्तारै 4-5 घन्टाको आफ्नै कुनै ठाउँमा बस्ने, कुनै ठाउँमा के गर्ने गरेर आउँदैछु। अब चाहिँ यहाँबाट देखाउँदैछु हजुरहरूलाई है बन्दीपुर। अब यहाँ भएको बेलुकाको मेन चाहिँ बेलुका हो यहाँ राम्रो हुने झिलिमिली होइन। त्यहाँको बत्तीहरू सबै, त्यहाँको पुरानो घर, ऐतिहासिक पुरानो घरहरू यहाँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। ल बिहा गर्दै अगाडि हामी चाहिँ अगाडि लाग्दैछु। ओ हाम्रो यहाँ गीत गाउँदै जानुभएको छ दिनेशजी। मजाले घाम लागेको छ, पानी पर्ला जस्तो भएको थियो। जे भए पनि राम्रै छ। यहाँहरूलाई देखाउँदैछु बन्दीपुरको। आहा ल यहाँबाट चाहिँ पुरा टावर पनि देखिरहेछ। ओहो ल यो बन्दीपुर पहाडै पहाडको है, पहाडै पहाडको रानी बन्दीपुर, पहाडकी रानी भनेर भनेको कारण त्यही रहेछ त। फेरि मलाई त फेरि यस्तो जङ्गल देख्ने बित्तिकै मलाई त धेरै नै आनन्द लाग्छ कि सर। रानी आज चाहिँ जो घाम पानी पर्छ पानी पर्छ भनेर कसै कसैले भन्नुभएको थियो, तर पानी चाहिँ परेन। एकदम मजाले छर्लङ। त्यस्तो बिग्रेको पनि छैन बाटो, बाटो बिग्रिया पनि छैन यहाँ। पहिला आउँदाखेरि त पहिला यहाँ चाहिँ पहिलाको बाटो देख्दाखेरि उसमा हेर्दाखेरि चाहिँ पुरै यहाँ पुरै के भन्छ ग्राभल ऊ मात्र थियो। अहिले जो यस्तो बनाइदिएको छ, एकदम राम्रो छ है बाटो चाहिँ। ल हामी पनि पुग्न पनि लागिसक्यो। ल अगाडि देख्यो पनि टावर पनि देखिसकेको छ है। पुगेपछि छुट्टै मजा आउँछ कि। ऊ दिनेश सर यहाँ उठी उठी चलाइरहेको छ, रमाइलो भइरहेको छ उहाँलाई। कस्तो दामी देखायो भने यार, के भन्ने यार, कस्तो रमाइलो राम्रो देखायो। ल यस्तो पो हो त यार, कस्तो हरियाली के मनमोहक बनाइदियो मलाई त, मनमोहक। साथीहरूलाई भन्न त भनेको थिएँ, अब दिनेश सरको एकजनाको अलिकति मिल्यो, हामीले अस्तिदेखि पनि भनिरहेको थियौँ। अब अरू अरूको चाहिँ कसैको के कसैको के भन्न थाल्यो। अब जसको जसको भ्याउँछ उसको उसको त जाने हो नि। अब मेरो नभ्याएको बेला म पछि जान पाउँदैन पनि होला, जसको भ्याउँछ ऊ जान्छ।
अरू बेला मेरो भ्याउँदैन, फेरि त्यस्तो हुन्छ। सबैको आफ्नो आफ्नो काम हुन्छ। ल यहाँबाट पनि देखिसकेको छ, हेर्नु होला यहाँहरू पनि। ल पहाडै पहाडको रानी भन्छ नि। ल ल यहीँबाट हो हाम्रो सुरु हुने बन्दीपुर भनेर। ल यहाँबाट देखा पर्यो अब चाहिँ बन्दीपुर। रमाइलो लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो, मलाई त आनन्द लाग्यो कि अरूभन्दा पनि। एक हप्ताभरिको आनन्द लिएर बस्न पाइयो, रिल्याक्स गरेर बस्ने हो, हप्ताभरिको थकान मेटेर बस्ने हो। ल दुप्चे गाउँ मनहरिया अरे। ल बस पार्क यता। अब अलिकति अगाडि जानुपर्छ नि, अगाडि जानुपर्छ, अगाडि हो त्यो त्यहाँबाट त भित्र लानु पाउँदैन जस्तो त्यो उता। अब त्यहाँबाट कुन ठाउँमा त्यो पार्किङ गर्ने ठाउँ छ त्यहाँ जाउँ न। ल अब हामी चाहिँ अब पुग्नु लाग्यो। अब चाहिँ हामी यहाँबाट पुग्न लाग्यो, पुग्यो भने पनि हुन्छ नि अब त। ल अब यहीँबाट तपाईँको पुरानो घरहरू देखा पर्ने छ। हो ल मैले देखेको यहाँ हो, यहाँबाट चाहिँ कहाँ जान्छ अब हामीले चाहिँ राख्ने कहाँ हो? पार्किङ त उतै छ होला, अगाडि चाहिँ हेर्ने हो कि पार्किङ माथि पनि होला। जाउँ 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 जाउँ। ल अब यहाँबाट सुरु भयो है मेन। ल तपाईँहरूलाई चाहिँ साक्षात्कार देखाउँदैछु। अब यहाँबाट चाहिँ हामीले पार्किङ राख्ने कहाँ हो? ऊ यहाँबाट यहाँ राख्नु पर्ला जस्तो। ल यही हो गेटबाट, यहाँबाट चाहिँ छिर्न पाउँदैन। ऊ यसमा यहाँ माथि हाल्नु, यसैमा हालिदियो। जाउँ जाउँ जाउँ, गाडी आएर। को छ यो पार्किङको मान्छे?
यहाँबाट चाहिँ अब हिँड्ने सुरु हुने। ल बन्दीपुर। ल तपाईँहरूलाई देखाउँदैछु पुरानो पुरानो घरहरू। अगाडिको पाहाड चाहिँ राम्रो त्यस्तै गरेर राखिदिएछ, पछाडि चाहिँ जसोसुकै भयो नि अगाडि चाहिँ पुरानो जस नेवारी बस्ती। यो चाहिँ समुद्र सतहबाट 1030 मिटर माथि छ भन्छ। ल यहाँबाट हिँड्दैछौँ। ल पुरानो पुरानो खाजा पसल, त्यति साह्रो त मान्छे त देखेन।
नयाँ पत्रिकामा आएको छ। म अहिले
नयाँ पत्रिकामा के आएको छ?
म ट्राई गर्छु त्यसलाई।
ल अब यहाँबाट चाहिँ नेवारी बस्ती सुरु भयो है। बस्ती पाउँछ कि पाउँदैन फेरि, अहिले त बन्द छ, बेलुका मात्रै थाहा हुन्छ है यहाँ।
बेलुका हुन्छ,
बेलुकाको मजा आउँछ, छुट्टै मजा आउँछ क्या।
रमाइलो अर्कै बेलुका।
पहिला के भन्छ कोठा व्यवस्था हेरौँ, अलि यस्तै पुरानो ठाउँ हेरौँ न। यो एउटा त बन्द रहेछ, ओल्ड हाउस क्याफ। यहाँ रमाइलो
हामी मात्र होला भने त
कहाँ अहिले त भोलि देखा पर्छ जस्तो धेरै। भोलि देखा पर्छ जस्तो मान्छे त। ओ अहिले त कति बन्द रहेछ अनि। अफ सिजन हो? ए हामी चाहिँ अफ सिजनमा आएको, त्यसो त सही रहेछ त।
तर त्यो यहाँको सबैभन्दा फेमस होइन त्यो उयो त्यो होइन गाउँघर,
ओल्ड इन यो हेरौँ नि त ल गाउँघरमा के छ।
गाउँघरको आउँछ कि सबैजना खिच्ने चाहिँ यो गाउँघरै खिच्छ कि हुन्छ कोठा।
जति पनि पाउँछ जस्तो है।
कहाँ बस्ने?
हामी त यही बिचतिरै बस्ने यतैतिर।
कहाँ? यता नत्र त्यो माथितिर हो कि होमस्टे हो कि।
एकछिन सोधौँ, यता पनि सोधौँ।
मैले फोटो खिचेको थिएँ त्यहाँ भाइरल होला।
ए ओ टुँडिखेल जाने यो बाटो रहेछ ल है। टुँडिखेल चाहिँ यताबाट जाने रहेछ। अनि 3-4 ठाउँ बाटो छ यहाँ है। अब होमस्टे पनि कता कता छ भने होमस्टे? यो तिन धारा यता रहेछ होइन, नारायण टोल उता रहेछ। अनि तिन धारा यता नारायण टोल, अनि त्यो के खड्गदेवी हुने के माथि त्यही वाला होइन, खड्गदेवी हुने ती डाँडामा के त त्यही हो कि कुन हो मलाई पनि थाहा छैन।
यता टुँडिखेल खड्गदेवी माथि।
टुँडिखेल हेर्दा खड्गदेवी माथि होइन। अब के कतातिर बस्ने त्यसले भनौँ,
ल अब केही त हेर्नु,
हेरौँ
पहिला हामी त होमस्टे यहाँ बस्थ्यौँ कि केमा बस्ने
हेरौँ। ए यो पनि छ त, यो पनि ठिक छ। उयो पनि ठिक छ दि। यो यहाँ एकछिन सोधौँ, बुझबाज गरौँ न के छ।
बुझबाज गरौँ। ओल्ड इन साइलेन्ट भन्छ त्यहाँ
एकदम पुरा साइलेन्ट।
होइन
के यो त private property।
Private property, no photo, no TikTok, no video.
ल खड्गमाई
Hello
शून्य रहेछ ल है। अब बेलुकामा त थाहा हुन्छ, यहाँ चाहिँ शून्य छ।
सबै त्यहाँ अघि भेट्यो हामीले,
सबै
एउटा भिडियो हामी पनि राखिदिनु जस्तो लाग्थ्यो, भइहाल्यो त्यो।
ल। अब
खाजा खायो तिमीले?
हामीले राखेर के हामी अब हामी यहाँबाट पहिला खड्गदेवी जाने क्या दि?
खाजा खायो? ल
खड्गदेवी के खड्गदेवी कि त्यो चौर जाउँ, जहाँ गए पनि हुन्छ है।
के खाऊ न, के खाऊ?
ल चौरै जाउँ त,
हामी त अघि चुरा खायो, चुरा अलिकति मासु ल्याएको थियो, त्यही चुरा मासु खायो।
चौर जाउँ। यस्तो बाटो छ।
एक घन्टा त्यहाँ म साँच हरायो
साँचो हरायो भनेर यहाँ खोज्या पसिना पसिना र असिना, न त कसरी बाइक ल्याउने के गर्ने यो दिमागमा आइसक्यो।
यो सामलाल
नत्र अरूको साँचो राखेर भयो भने चलाउने भनेर विचार गरिरहेको थिएँ। कस्तो के गर्ने यस्तो आपत, गाह्रो छ गाह्रो छ हँदै गाह्रो छ हामीलाई, के गर्ने।
है,
ओहो डाँडा डाँडा त्यस नत्र भए डाँडै मन राम्रो हुँदैन थियो कि त्यो साँचो नभेटायो भने।
डाँडै डाँडामा हामी त डाँडै डाँडामा आयौँ हजुर।
यो चाहिँ बन्दीपुर बाल विद्याश्रम।
तनाव यो एउटा कस्तो मजाको बिदारी कहाँ भन्दैन,
यो यस्तो हाम्रै बिरिदार ए के कस्तो
नेवार दाजुभाइ कहीँ बस्यो
आफ्नै आफ्नै जे
जे भए पनि यस्तै कहाँ गयो भने आफ्नैमै गयो।
आफ्नैमा गयो, पैसा कहाँ जान्छ आफ्नैमा जान्छ होइन।
कस्तो राति कस्तो राम्रो हुन्छ
यहाँ त दामी, यहाँभन्दा पनि अब उतातिर कि यहाँ त पुरा उज्यालो हुन्छ नि यो लाइटले कि अरे।
लाइट यो क्यामेरा यो त
ल हामी चाहिँ अब एउटा रुम लिएका छौँ।
कहाँ गएर बसिन्छ यो।
ऊ अहिले बत्ती बलिसकेको छ, रुम लिएका छौँ। अब हामी चाहिँ टुँडिखेलतिर लाग्दैछौँ। अब यहाँ आज भ्याएको जति सबै भ्याइदिउँ भनेर नि होइन त, हामीले त भ्याउनु पर्यो नि त।
हामी आज पुरै भ्याइदिने अनि भोलि अरू बाँकी भोलि भ्याइदिने हामी।
पहाडकी रानी अर्को बाँकी चाहिँ भोलि भ्याइदिने हो मजाले यसरी।
यो बन्दीपुर प्लेस, यहाँ देखा बन्दीपुर place hotel Hotel and
बन्दीपुर place. ल यही हो है, यो चाहिँ होइन है हामी
10% off Lasuin salted. यतातिरको पिसफुल रहेछ।
हो नि, आनन्द है, आवाज सावाज नआउने।
उठाएर त
उठाएर हो यहाँ हामीले थाहा नै नपाएको यार, यस्तो यस्तो रहेछ त।
त यतै आएर बस्नुहुन्थ्यो, पिसफुल आनन्दले शान्त हुन्थ्यो है। त्यो होइन टुँडिखेल अर्को, टुलीखेल अर्को आउँछ, टुलीखेल।
यति रमाइलो प्रकृतिसँग रमणीय भयो।
ए सबै ठाउँमा लेखिदिएको छ अहिले।
ए गुफा रहेछ त्यता,
कहाँ के
गुफा हेर न यहाँ भाइ, यता रहेछ
गुफा? ए ए बन्दीपुर गुफालिका हिमालहरू हेर्न पाइन्छ भन्दै थियो होइन।
गुफालिका।
अब त्यो हिमालहरू अहिले कति बज्यो दि?
अहिले त 4:30।
4:30, 4:30 देख्न पाउँछ कि? उज्यालो त उज्यालो छ अहिले। उज्यालो त उज्यालै छ। ल हामी चाहिँ टुँडिखेलमा पुग्यो है साथीहरू। टुँडिखेल यो चाहिँ
यहाँ टुँडिखेलमा बन्दीपुर टेक्निकल इन्स्टिच्युट पनि रहेछ।
टेक्निकल इन्स्टिच्युट, बन्दीपुर टेक्निकल इन्स्टिच्युट। ल टुँडिखेल भन्छ होइन। अब यहाँबाट पनि देखिन्छ भन्छ हामीले होइन। अब हेरौँ, अहिले स्कुल त छुट्टी भइसकेको रहेछ। ठाउँ त होटल त यहाँ पनि पिसफुल ठाउँ रहेछ है, आनन्दले के। टुँडिखेल यही हो, यताबाट जानुपर्ने होला। अनि त्यहाँ एउटा त्यो भ्यू टावर जस्तो हेर्ने ठाउँ छ अरे कि टुँडिखेल, यताबाट होला, यहीँबाट जाउँ न। कस्तो सुन्ने है शुक्रबार हामीलाई आनन्दले हेर्न पाइयो। ल यसैले भन्छ टुँडिखेल है। अब हु त्यो कुन्नामा गएर त्यहाँ हिमालहरू हेर्ने कि। अब हिमाल त त्यही देखे मात्र, बादल मात्र देख्न पाउँछ, अब हिमाल त देख्न पाउँदैन नि।
बादल सरी
दिएको पनि फोन आएको, कसको फोन आएको?
फादरका सन्तानका
फादरको?
फादरका सन्तान। अब हामी टुँडिखेलमा यात्रा गर्दैछौँ।
गर्दैछौँ,
अब अगाडि हामी यहाँको रमणीय दृश्य तपाईँहरूलाई देखाउँछौँ।
हेर्दैछौँ। तर हामी चाहिँ अझै घाम त लाग्यो, एकदम पानी पर्छ भनेको थियो कसै कसैले,
कसै कसैले पानी पर्छ भन्थे,
आज त घाम लगाएर यहाँ पसिना पसिना असिना असिना भएको छन्। यहाँ पनि ठाउँ त रहेछ नि यार कति, तर बन्द छ यार।
हामीलाई आज मौसमले साथ दिएछ।
साथ दिएछ जे भए पनि।
साथ दिए अनुसारले हामी यहाँ आज बन्दीपुरमा आएको छौँ।
त्यही त,
यसको हामीले फाइदा उठाउनुपर्छ।
किनकि ऊ आवाज पनि, आवाज सुन है, ओ कत्रो आवाज, ऊ किराको आवाज है, मजा सुनाइन्छ याङ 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 गरेर।
सबै
ती अनि शौचालय पनि,
टाढो हुन्छ।
अनि यहाँबाट चाहिँ तलतिर जङ्गलतिर जाने होला यहाँ।
जङ्गल सफारी पनि यता छ।
ऊ भ्यू टावर हेर्ने चाहिँ त्यहाँबाट हो कि, आनन्दले यताबाट भ्यू टावर चाहिँ। हामी चाहिँ यता छारी छारी खोज्दै खोज्दै जान गइरहेको छौँ, किनकि धेरै नै गर्मी भयो।
यहाँ एक्सर्साइज गर्ने
ऊ पहाड चाहिँ यहाँ चाहिँ यो पहाडै पहाडले घेरेको त्यत्तिकै भने होइन रहेछ कि, पहाडकी रानी बन्दीपुर।
बन्दीपुर
रमाइलो छ, रमाइलो छ है।
एकदम दामी।
तपाईँहरू पनि आउनु होला है, एकदम पिसफुल ठाउँ के, टाइम मिलाएर आउनु होला बस्ने गरेर है एक दिन, किनकि एक दिन बस्ने गरेर आउनु पर्नेको कारण चाहिँ बेलुकाको नाइट भ्यू पनि एकचोटि हेर्नुपर्छ कि यहाँको, एकदम राम्रो देख्छ भन्छ।
टाइम मिलाएर आउनु होला, बस्ने गरेर आउनु।
अहिले मान्छे उहिरिँदैछ है, मान्छेहरू त्यहाँ अहिले धेरै नै, अहिलेसम्म त मान्छे थिएन, अहिले बढ्दैछ मान्छे त्यहाँ।
यहाँ
ओ यहाँ पनि छ
रिसोर्ट
रिसोर्ट भइहाल्छ नि। अब यहाँ टुँडिखेलको छेउ बसेपछि
अब हामी दुईजना लफङ्गा आउँदा त जहाँ बसे पनि हुन्छ, बुढी बच्चा लिएर आउँदा चाहिँ यस्तै रिसोर्टहरूमा 50 प्याकेजमा बस्दाखेरि मनमोहक हुन्छ।
रिसोर्टहरूमा बस्नु होला है। ल तपाईँलाई चाहिँ यहाँबाट यहाँ चाहिँ पिसाब फेर्ने ठाउँ हो कि पनि हो क्या हो
भगवान् राख्दैछ काम हुन्छ।
यहाँ? यहाँ सबै यस्तो यस्तो छ त।
यहाँ कसम यहाँ मुत्नेहरू
यस्तो त गर्न नआउने हो है। ल तर होइन होला है। ल पुरा हेर्नु है, आहा कस्तो दामी देखा यार। हँ
बन्दीपुरको यो रमणीय
ओहो मलाई त, तर त्यो ऊ के भन्छ हिमालहरू केही पनि देखेन कि अहिले। हिमालहरू कस्तो दामी देख्छ हिमालहरू। ल एकचोटि फेरि हेरौँ है बिस्तारै। ल
आहा, कहाँ
पोखरा जाने बाटो त्यही भइहाल्यो। पोखरा जाने बाटो यो अब जस्तो हामी यहाँबाट आयो नि, त्यो पोखरा जाने बाटो चाहिँ त्यो हो नि त।
ऊ त्यो हो, यो होइन, उयो।
उयो
अब यो उता जान्छ नि पोखरा। पोखरा त धेरै छैन नि अब। ऊ त्यो चाहिँ कुन चाहिँ
त्यो 60 किलोमिटर त्यो त दमौली समौली हो कि।
दमौलीहरू,
अहिले हामी यहाँ दमकमा के अरे त्योमा छ नि त, के अरे अघि के भनेको दुम्रे छ।
दुम्रे
अब यो दमौली सहर, ऊ दमौली बजार त्यो हो।
ऊ त्यो हो, ऊ त्यो होइन दमौली बजार।
अब पोखरा जाने उता भइहाल्यो, पोखरा त
ए दमौली यताबाट भयो, पोखरा चाहिँ यताबाट होइन। ओहो ल, पहाडै पहाड। आज अलिकति के भन्छ बादल र कुहिरो जस्तो आएको छ कि, अलिक राम्रोसँग देखाएको छैन, नत्र भए त पहाडै पहाड छ। कति रमणीय, हेर्दै आनन्द लाग्ने यार। तपाईँलाई पनि एकदम मजा लाग्छ ल बन्दीपुर पहाडै पहाड। कस्तो तेर्सो पारेर राखेको कि। यो चाहिँ केबुल कारको टावर। ल अब हामी यहाँबाट खड्गदेवी जाँदैछौँ। ल फल्चा कहाँ छ? फल्चा त होइन, बस्ने फल्चा हो नि त दि त्यो। फल्चा त छैन यहाँ। खड्गमाई अब मेन चाहिँ ऊ यही हो भर्याङ, खड्गमाईको भर्याङ।
खड्गमा।
अब खड्गमाईको भर्याङ। ल खड्गमाई प्रवेशद्वार। अब हामी खड्गमाईतिर लाग्छौँ। आज जति भ्याउँछ भ्याउनु पऱ्यो ठाउँ हिँड्नलाई। अब यहाँ भर्याङ चढ्दै खड्गमाई पनि पुग्यो। तपाईँहरूलाई देखाइहालेँ मैले त्यो खड्गमाईको बाटो। ल गाउँपालिका, यो चाहिँ यो खड्गमाई रे, यो यस्तो खड्गमाई। ल ए खड्गदेवी रहेछ नि त। ल यही हो वरिपरि यस्तै होला।
म एउटा यात्री हुँ, समयसँगै बगिरहन्छु। खोलाको जस्तै धुनमा आफ्नै बाटो बनाउँछु।
हावा जस्तै स्वतन्त्र, बादलसँगै डुलिरहन्छु। सपना बोकी मुटुमा टाढा टाढा पुगिरहन्छु। मेरो पाइला थाक्दैन, म अझै अघि बढ्छु। रात जति गाढा भए म उज्यालो खोज्छु। मेरो कुनै बास छैन, आकाश छ मेरो छानो। धरतीको काखैमा भेट्छु आफ्नो मानो। मेरो कुनै बास छैन, आकाश छ मेरो छानो। धरतीको काखैमा म बाँचिरहेछु मानो। पहाडसँग कुरा गर्छु, खोलासँग हाँसिरहन्छु। धुलोमा लेखिएका घाउ आँसुले पुछिरहन्छु। कसैको घर नहुँदा पनि बाटोले बोलाउँछ। जता मनले डोर्याउँछ त्यतै मेरो संसार छ। मेरो मन छ खुला, मेघ झै फैलिएको। मेरो नाम पनि छैन, तर गीत छ बगेको। मेरो कुनै बास छैन, आकाश छ मेरो छानो। धरतीको काखैमा भेट्छु आफ्नो मानो। मेरो कुनै बास छैन, आकाश छ मेरो छानो। धरतीको काखैमा म बाँचिरहेछु मानो। आज म टाढा छु, भोलि अझै टाढा, तर जहाँ जाउँ त्यही हुन्छ वाचा।
यो हो र सुन्दरता भनेको, यसैले सुन्दरता भनिन्छ। ओहो ल, यही होला।
मेरो घर त यही बगर र बतास, मेरो साथमा बग्छ अन्तहीन आकाश।
हामी चाहिँ माथि जाँदैछौँ, तर कोही छैन है, हामी मात्रै हो जाने। अघि नै त साउन आएन यार, थानीमा जाने जाने भनेर साउनै हालेन छ।
मेरो कुनै बास छैन, आकाश छ मेरो छानो।
यहाँ माथि यो बल्या थियो कि थिएन, अहिले पनि बल्या छ कि छैन अहिले छ।
धरतीको काखैमा भेट्छु आफ्नो मानो।
माई ए ल, यहाँ टुप्पोमा बसेर मजाले पुरा
मेरो कुनै बास छैन, आकाश छ मेरो छानो। धरतीको काखैमा म बाँचिरहेछु मानो।
सबभन्दा टुप्पोमा जाने भयो हामी त। ल उफ, यही हो है, यहाँदेखि म देखाइन्छु है तपाईँहरूलाई। ल ए थानीमाईको पछाडिपट्टि हामी चाहिँ अब यता जाँदैछौँ, थानीमाईको पछाडि यो चाहिँ ए ल मनमोहक, कस्तो घाम ठ्याक्कै पर्यो आज, पानी नै परेन है, पानी पनि परेन कि, अहिले पानी पर्नु पर्ने, पानी पनि परेन, पानी नै परेन, गाह्रो, तर पानी परेन, यस्तो छ।
पानी पर्छ पर्छ भन्दा
हो रहेछ है, पहाडै पहाडको बिचमा के पहाडै पहाड बाटिएको छ नि। अझै यहाँ चाहिँ ढुङ्गा ओछ्याउनु बाँकी छ। जे पनि मान्छेलाई आकर्षक बनाउनु भने यसरी त हो नि, होइन? ल ठिक छ।
एक पिठ है, अर्को पिठ
अब के यहाँबाट त तल त्यो उसबाट जाने भने फेरि कहाँ हुँदैन, यही जाने हो। ल ए यहाँबाट त उतासम्म रहेछ त अझ पनि। ओहो ल क्या दामी छ यो, अझै बनाउने बाँकी रहेछ। ल
यो उतासम्म जान्छ नि, त्यो बाटो
ऊ त्यो डाँडासम्म के है।
उनीहरूले बनाउने योजना त्यही हो।
ए ऊ मोटरसाइकल यहीँ तल छ, गइसक्यो त्यो अहिलेको अरू। ल अब हाम्रो त यो
अरे अरे बाप,
थानीमाई मन्दिर र ग्रेट वाल सिध्याएर हामी तल झर्दैछौँ है।
अनि यात्रा
अब हाम्रो यात्रा चाहिँ सिधै अब रुममा गएर नुहाइधुवाइ गरिन्छ आफ्नो गन्तव्यतिर।
गन्तव्यतिर जाँदैछु।
अनि त्यसपछि बेलुकाको मेन चाहिँ बेलुकाको देखाउनु पर्ने छ। बेलुकाको अब कतिको रमाइलो हुन्छ, अब भिडियोमा हेरे जस्तो रमाइलो हुन्छ हुँदैन थाहा छैन त्यो चाहिँ। अब त्यहाँ साक्षात् देखाएपछि के हुँदो रहेछ हेरौँ न हामी पनि। अब सबैले राम्रो राम्रो छ राम्रो छ भनेर भनेको छ, हेरौँ राम्रो भयो भने त भइहाल्यो। अब त्यसैको लागि भए पनि मैले शुक्रबार बिदा लिएर आएको यसरी। अब उहाँ एकछिन आराम गर्नु पऱ्यो अरे, ओ दुई लिएर है यसरी यसरी। ल अनि अब हाम्रो चाहिँ यहीँ टुङ्ग्याउँछु होला अहिले। अब एकैचोटि बेलुका मात्रै तपाईँहरूलाई बेलुका मात्रै देखाउने छु है, बेलुकाको रमझम। ठिकै त ठिकै रहेछ नि त, तर त्यो मात्र बत्ती बलेन, बाँकी त सबै उज्यालै देखाएको छ। हँ
सबै बिग्रिने छ कि यो बत्ती।
उज्यालो उज्यालो त उज्यालै देखाएको छ नि। ल बेलुकाको नाइट त।
नाइटमेयर जिन्दगी के
तर यो यिनीहरू बोल्नु पर्ने मजाले बोल्छ
टाइम भएको छैन। टाइम चाहिँ कहिले हुन्छ? जब मान्छे सुत्छ अनि टाइम हुन्छ।
है।
बत्ती चाहियो बत्ती, यो बत्ती किन
ओहो ल नाइटको मैले देखाउने देखाउने भन्ने भनेर साथीहरू यही हो है नाइट भनेको।
यो अझ रमाइलो हुन्छ अहिले एकछिनपछि बत्ती
एकछिनमा झन् रमाइलो, के भएर बलेछ भने।
बत्ती सबै ट्रेडिसनल हो, सबै नेपालको कला।
ल यही नै हो, ल यति नै हो, योभन्दा बढी त के।